Bom dia guys, आजको भ्लग फेरि सुरु भयो हाम्रो इभिनिङ वाकको। आज चाहिँ हामी नयाँ गन्तव्यतिर लागिरहेको छौँ, नयाँ ठाउँ। हामी अहिले रेसिडेन्टबाट लगभग लगभग 2 किलोमिटर त आइसक्यौँ। अझै यता यो चाहिँ अहिले नयाँ ठाउँ भएर फेरि आज नयाँ भ्लग। बिल्डिङ राम्रो छ यतातिर, सफा। यो बाटो चाहिँ हेर्नु न, यो मान्छे हिँड्ने ठाउँ। काठमाडौँमा बालेनले चाहिँ नि मान्छे हिँड्ने ठुलो चाहिन्छ, ठुलो चाहिन्छ भनेको यत्रो हेर त बाटो चाहिँ दुई लाइन, एक लाइन दुई लाइन छ, एउटा साइकल लाइन भयो। यहाँ मान्छे हिँड्ने लाइन हेर्नु कत्रो छ, यत्रो चाहिँदो रहेछ नि त मान्छे हिँड्नलाई। झनै त्यो बाटोको त आधा छ यो, होइन? उनीहरू देखेर अहिले न्यू जेनेरेसनले सब हेरेर गरे हो नि। पार्टीका झोलेहरूले त अब विरोध गर्छन्, त्यहाँ न्यु रोडमा अलिअलि बनाउनु खोजेको त्यो पनि विरोध गरे, राम्रो कामको विरोध गर्छन् है। यहाँ हेर्नुहोस् त, अमेरिकाको बोल्डरमा यति राम्रो चाहिँ बाटो, घरको अगाडि गार्डन ट्याक्क पारेको छ। हामी चाहिँ अब आज 5-6 किलोमिटरको चाहिँ हाम्रो हिँडाइको योजना छ, हेरौँ कतिसम्म जान सकिन्छ। तर आज अलिकति गर्मी, हिजो अस्तिको अनुपातमा अलिकति टेम्परेचर बढेको छ। अलिकति गर्मी भनेको यहाँ स्वाट्टै जाडो आउने, स्वाट्टै गर्मी हुने टाइपको रहेछ क्या, युरोपको जस्तै रहेछ हावापानी चाहिँ। अब यहाँ त ओसन नजिकै छैन, त्यही पनि यति साह्रो कसरी चेन्ज भएको छक्क पारेँ। अब त हामी पोर्चुगलमा हुँदा चाहिँ यो एटलान्टिक ओसन हो, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ जस्तो हुन्थ्यो, टेम्परेचर अप डाउन भइरहने हो। यहाँ चाहिँ अलिकति फरक चाहिँ फरकै छ यहाँ। त्यहाँ चाहिँ कसो छ थाहा छैन। अटोली अब है अन्त त 10 मात्रै भइहाल्यो। अब यो चाहिँ यहाँबाट नभ्याउने भइयो भन्ने कुरो हामीले लागिरहेछ। अनि अब यहाँबाट हामी उँभै जान्छौँ अझै नेक्स्ट डेस्टिनेसन। अनि उनीहरू कतापट्टि जाने हुन्, राइट जाने भएर बसेको छन् र राइट जानेलाई दिन बसेको होलान् कि सिधा जाने हुन् रहेछन् उनीहरू, सिधा जाने रहेछन्। खुल्यो लाइन। सिटी बस यस्तो आइरहेछ हेर्नु, खाली छ बस त खाली खाली छ, मान्छे को हिँड्ने, सबै आफ्नो गाडी चढेर हिँड्ने। एउटा गाडीमा एउटा मान्छे देख्छु, एउटा गाडीमा एउटा मान्छे भनेपछि कति। सिटीमा पनि बाटो ठुल्ठुलै छन् हौ यहाँ त, एकदम गजब छ, आउने जाने यताउता होइन, गजबै लाग्छ। गाडी कुदाउने चाहिँ बडा सिस्टम गजबको यहाँ तपाईँको, यति राम्रो चाहिँ सिग्नल छ, लाइन छ। ल हाम्रो क्रसिङ सुरु भयो। अब ऊ माथि हेर्नु त मान्छे हिँडेको सेतो देख्नुभयो नि। युरोपमा चाहिँ यो बत्ती जस्तै बल्छ क्या मान्छे, यहाँ चाहिँ सेतो, अरूभन्दा फरक। अब यहाँ चाहिँ ढोकाको चाबी पनि उल्टो, अनि ज्याकेटको चेन पनि उल्टो होइन, धेरै कुरो फरक छ। अब यहाँ तपाईँको किलोग्राम हुँदैन, यहाँ चाहिँ पाउन्ड भन्छ। हेर्नु फेरि यो पाउन्ड भन्ने अब जान्दै नजाने कुरा। अब यहाँ धेरै कुराहरू फरक छ। अब यहाँ लिटरको कुरा छैन, ग्यालन भन्दो रहेछ होइन। अब यस्तो खालको छ यहाँ, धेरै कुरा बुझ्न टाइम लाग्छ अझै। अनि अब तपाईँको अब प्रायः जसो चाहिँ संसारमा पुलिसको गाडीको बत्तीहरू चाहिँ निलो हुन्छ प्रायः जसो होइन, 99% भनौँ न। यहाँ चाहिँ रातो र निलो हुँदो रहेछ। अनि अब एम्बुलेन्सको पनि त्यस्तै छ यहाँ, अनि दमकलको पनि त्यस्तै छ, रातो र निलो होइन। युरोपमा चाहिँ त्यस्तो हुँदैन, युरोपमा चाहिँ निलो खालको हुन्छ प्रहरीको पनि, अब एम्बुलेन्सको पनि। अलिअलि धेरै कुराहरू चाहिँ फरक छ। यहाँ एउटा मार्केट रहेछ यतापट्टि होइन, फिटनेस रहेछ त्यहाँ, त्यस्तो रहेछ। अनि धेरै कुराहरू फरक छ यहाँ, अब अरूभन्दा अलिकति डिफ्रेन्ट खालको।
अब पोर्चुगलमा चाहिँ हामीले ड्राइभ गर्दाखेरि गाडीको राइटबाट आउने जतिलाई पहिलो प्रायोरिटी दिनुपर्छ होइन। तपाईँ मेन लाइनमा होस् या जे होस्, उनीहरूकोपट्टि आउने सानो बाटोपट्टि गिभ वे साइन यदि छैन भने त ऊ आयो आयो यही अब दिनु पऱ्यो, राइटबाट आउनेलाई पहिलो प्रायोरिटी दिनुपर्छ। यहाँ चाहिँ त्यस्तो छैन। अब यहाँ सिग्नल छ भने ठिकै छ, छैन भने चाहिँ अब त्यो राइटबाट स्वाट्टै छिरेर गल्लीबाट छिरेर भित्र आउने चाहिँ चान्स छैन। मेन रोडमा हुनेले सुइँ सुइँ जाँदो रहेछ यहाँ। यहाँ अस्ति चाहिँ अलिअलि गाडी यसो ट्रायल गरेर हेरियो, कुदाइ अलिक सुरक्षित नै रहेछ। स्वाट्ट गल्लीबाट छिरेर क्रस गर्छ कि भन्नु चाहिँ परेन। अब हाम्रो नेपालतिर त सबभन्दा पहिले प्रायोरिटी गल्लीलाई दिनु पऱ्यो। गल्लीबाट मोटरसाइकल स्वाट्टै आएर मेन रोडतिर छिर्न पहिले प्रायोरिटी दिनुपर्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ हेर्नु न, यो गाडी राइटबाट आयो नि त, यो राइटबाट आयो होइन, अब यताबाट गाडी कुदिरहेछ। अब युरोपबाट हुन्थ्यो भने यसले पहिलो प्रायोरिटी पाउँथ्यो, किनभने दाहिनेपट्टि हुन्थ्यो नि त, यो राइटपट्टि हुन्थ्यो होइन, यसले पहिलो प्रायोरिटी दिन्थ्यो। तर यहाँ हुँदैन, यहाँ अलिकति फरक खालको हुन्छ। अनि अब यसले चान्स हेरेर मात्रै गयो गाडी, देख्नुभयो नि। यस्तो खालको हुँदो रहेछ यहाँ चाहिँ। युरोपमा भएदेखि यो पहिलो प्रायोरिटी होइन, तर यहाँ स्टप साइन चाहिँ छ माथि, त्यो भएर पनि उसले रोकेर हेऱ्यो होला। तर नर्मल्ली चाहिँ युरोपमा चाहिँ राइटबाट प्रायोरिटी नै हुन्छ होइन। अनि राउन्ड अबाउटको बारेमा चाहिँ मलाई त्यत्रो थाहा छैन। राउन्ड अबाउट चाहिँ यहाँ देखेको पनि छैन, केही साथीहरूले सोधेको थाहा छैन भन्छन्। अब युरोपमा चाहिँ कस्तो हुन्छ भने तपाईँ राउन्ड अबाउटमा फर्स्ट एक्जिट हुनुहुन्छ भने तपाईँले राइटबाट जानु पऱ्यो, सेकेन्ड एक्जिट हुनुहुन्छ भने सेकेन्ड लाइनबाट गएर त्यो फर्स्ट एक्जिट क्रस गर्ने बित्तिकै राइटपट्टि लिनु पऱ्यो, अनि थर्ड छ भने पनि सेकेन्डबाटै जानु पऱ्यो होइन। अब त्यस्तो खालको चाहिँ छ सिस्टमहरू। अब ए यो त हाम्रो फेरि म्याडमको सुरु भइसक्यो टिकटक। टिकटक भिडियो सुरु भइसक्यो, रमाइलो छ जिन्दगी। ल हेर, संसारमा केही छ खुसीभन्दा ठुलो कुरो? ल हेर्नुहोस्, सेन्चुरी थिएटर अरे, यहाँ सेन्चुरी थिएटर भन्ने रहेछ होइन। यस्तो खालको रहेछ यहाँ, यतातिर यस्तो छ। के हो यो लट्टे सट्टे एकदम दाना फुलेको हो कि फल हो कि? अब हामी चाहिँ आज नयाँ गन्तव्यतिर लाग्दैछौँ। आऊ ठुली आऊ, आज नेक्स्ट डेस्टिनेसन जानुपर्छ। आऊ आऊ आऊ, सिग्नल खुलेकै छ, it's okay. Best Buy. East Gateway भन्ने सेन्चुरी। त्यो माथि हेर न, उहाँ गएर बसिरहेको छु।
के हो?
ए ल थर्के, ल थर्के कान्छी, कस्तो गर्मी भयो है अहिले त। जहाँसुकै ठाउँ ठाउँमा सपिङ सेन्टर छ नि, यहाँ अर्को रहेछ सपिङ सेन्टर,
खोइ त
किङ सुपर भन्ने। हँ?
किङ सुपर भन्ने रहेछ।
के मैले ल्याइनँ, अब हिँड न अरू परसम्म। अब त्यहाँ पार्क आउनु लाग्यो, एउटा ठुलो पार्क देखेको छु मैले, यो अगाडिपट्टि होला, नेक्स्ट स्टेसनमा होला पार्क। अब घाम ठ्याक्क बादल लाग्ने बित्तिकै त्यो पाहाडको पनि फोटो दामी आउँछ होइन। अघि त धुम्म धुम्म परेको थियो, पानी पर्ला जस्तो थियो, अहिले त मजाले घाम लागेको छ गजबको। कोही हिँड्ने त मर्नु, कोही त हिँड्दैन, हिँड्यो भने अलिक साइकल हिँड्ने हुन्छ होइन, नत्र भने सब गाडीमा। वाकिङ भन्ने त छँदै छैन। जीवनको गोरेटो। यहाँ रहेछ ठुलो पार्क क्या, ठुली देख्नुभयो नि उतापट्टि। आउनु है, क्रसिङ हुन्छ। यहाँ थिच्नु पऱ्यो, यसको यतापट्टि रहेछ। ऊ त्यो अगाडि क्या हो देखेनौ? ऊ बच्चा सच्चा खेल्ने ऊ त्यो पार्क देखेनौ अगाडि? यही पार्क देखेर आएको अघि म, यहाँसम्म जाउँ आज भनेर नयाँ गन्तव्य। कुरो त्यसो छ भनेदेखि, कुरो भनेदेखिलाई यस्तो छ। अब हाम्रो बाटो खोलेपछि हामी जाने। ठुलो सिग्नल रहेछ नि, 1 2 3, तिन तिनवटा लाइन भएको सिग्नल रहेछ क्या। तिन तिनवटा लाइन, तिन तिनवटा लाइन। अब हाम्रो खुलेको छैन अझै, यो यता क्रसिङ रहेछ नि, त्यही भएर खुलेन। अब यो क्रस सकेपछि खुल्ने रहेछ भन्नु पर्यो होइन। लु अब खुल्यो, let's go. बाटो त यत्रो त फाल्टु छ ठुली, डुडी परिसकेको छ। हामी गन्तव्य पार्कसम्मको आजलाई होइन। Is big park, sport park होला, के के छ हेर्नुपर्छ अब यहाँ होइन। ठुलो दिदीको टिकटक बनाउने गन्तव्य यतै हो। के हो यो? हँ? अनि यो चाहिँ ब्युटिफुल छ, एकदम राम्रो छ, सफा छ। It's very nice road. यो आज पनि यता छ, यहाँ चाहिँ गयो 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 गयो।